आफ्नो जीवनमा घटेको घटना सुनाउन पर्दाखेरि के घटना सुनाउनुहुन्छ तपाईँले?
जीवनमा त पहिले पहिले धेरै घटना भयो।
एउटा घटना चाहिँ कसरी सुनाउनुहुन्छ? कुनै याद छ तपाईँलाई त्यो घटना?
पहिले पहिले त अब धेरै दुःख गरिने, साबे काती साबे काटे, अरूले धेरै बोकेर ल्याउँदा आफू साबे काट्नु नसक्ने, यति साबे ल्यायो। अब गौरी दारा पुऱ्याउनु पर्थ्यो, पुऱ्याउँदा अरूले एक मन 10 पसेरीसम्म बोक्दाखेरि आफूले बोक्नु नसक्ने, मरेर पुऱ्याए, रुएर पुऱ्याए।
हजुर।
त्यो गौरी दारा उकाल्दाखेरि 7 पसेरी पुऱ्याउँथे मरेर। अब त्यो 7 पसेरी पुऱ्याउँदा पनि अब बेलामा पैसा नदिने, त्यो ठेकदारले पैसा नदिने, अनि त्यत्तिकै रित्तै फर्कियो। अब घरमा केही छैन, अब ए पैसा दिएदेखि यति ए लान्छु, तेल लान्छु, अब अलिक तरकारीहरू लान्छु भन्दा पनि अनि कहिले त पैसा नदिने, रित्तै फर्कियो। कति दुःखले गौरी दारा चढे साबे लिएर राति नै भाले बाँच्दाखेरि त्यसो गरिसम्म हामीले दुःख भोगिने। खिरखिरे पुगे, धोबै पुगे, धोबै पुगेर म त कस्तो हराइ पनि दुई आमाजु दिदी म गएको, उहाँ पुगेर के कस्तो के भयो भने उहाँ धोबै भन्ने ठाउँमा पुगेर साथीहरूले त हामीलाई छोडिदिइहाले। त्यो खोलामा उहाँ कहाँ न कहाँ बिन र वन जङ्गलमा लगेर छोडिदियो। उनीहरू कता पुगे कता पुगे, हामी त बाटो नदेख्ने, हराउँदै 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 औरी खोला निस्की, दुई ती औरी खोला निस्की।
हजुर।
अनि छैन, कोही पनि भेट भएन। अब यताबाट जान्छ बाटो, उताबाट जाने बाटो पनि थाहा छैन हामीलाई, जङ्गल बिन र वन पुगेछु, थाहा छैन। त्यो पनि हराउँदै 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 आफ्नै गाउँको केटाहरू गएको रहेछ।
हजुर। हजुर।
अनि ए नानी हो, बाटो कता हो, हामीले त चिनेन, हामी त धारखोलाको हो, कता हो कता हाम्रो घर भनेर भनी। अनि तिनीहरूले चाहिँ हामीलाई चिनेछ, ऊ भाउजूहरू त हराएको हो क्यारे भनेर भनेछ। त्यो केटाहरू सानो सानो ठेउके केटाहरू जिस्केर अनि हाँस्दै रहेछ। हाँस्दै गरे। अनि ऊ ए यतै आउने त्यही बाटो देखाइदिन्छु भने बाटो देखाइदियो। अनि औरी झर्नु भनेर औरी झरे, औरी झरेर फेरि उनीहरूसित कता कता लाखेर पाखा लागे। हामी फेरि त्यहाँ औरीदेखिको साबे छैन, साथीहरूले छोडिगयो। अब के गर्नु, घर त अब यसैबाट यताबाट जाने त पत्ता लागे। त्यहाँबाट फेरि दुई ती मान्छे आयो भनेर आमाजु दिदीले मान्छे आयो ल हात्नु, चोर आयो भनेर त्यहाँदेखि कुदेको कुदेकै सास पनि जाला जस्तो गरेर कुदेर फेरि कुदेर अनि बल्ल तल्ल राति राति घर आयो, साबे पनि ल्याएन।
साबे काट्दाखेरिको तपाईँको हराएको घटना चाहिँ तपाईँले सुनाउनु भयो।
घट।
सो हाम्रो चाहिँ खास यो कार्यक्रम चाहिँ जीवन यात्राको कार्यक्रम हो र यो चाहिँ अन्त्य भइसकेको छ। सो तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।